राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको भोलि बिहिबार मुद्दाको फैसला हुँदै रवि लामिछाने छुट्ने सम्भावना के छ, यसको पूरा जानकारी। मानव अधिकारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार हो, प्रधानमन्त्री सुशीला कार्की। चन्द्र भण्डारीले गरी कांग्रेस सभापतिमा उम्मेदवारी दिने घोषणा। कांग्रेस सभापतिमा उम्मेदवारी दिने चन्द्र भण्डारीको घोषणा। नेपाली कांग्रेसमा को को बन्दैछन् त सभापतिका उम्मेद्वार? उदयपुरमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। कैलालीमा लाग्न थाल्यो बाक्लो हुस्सु। रूपन्देही 3बाट बालकृष्ण खाँडसहित प्रतिनिधि सभामा 6 जना सिफारिस। कांग्रेस सभापति चन्द्र भण्डारीको पनि दावी। अरूमाथि माओवाद छाडेको आरोप, आफूले भने कम्युनिस्ट नै परित्याग गरे जनार्दन शर्मा। पर्यटन पूर्वाधार निर्माणमा सम्झौता निर्माण स्थलमै सल्यानबाट कांग्रेसका 16 जना उम्मेद्वार सिफारिस। एमालेमा केपी ईश्वरको सिंगो प्यानल नै भिड्ने, चुनाव मात्र नभई भ्रष्टाचार विरुद्ध निर्मम धम्कीबाट नडराउने प्रधानमन्त्रीको चेतावनी। राज्यको हरेक निकायमा अर्थपूर्ण सहभागिता बिना मानव अधिकार सार्थक नहुने प्रचण्डको भनाई। आर्जु राणा सहित कांग्रेसका यी शीर्ष नेता पहिलो चरणमै प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारमा सिफारिस। एमाले महाधिवेशनमा कुनै व्यक्ति वा गुटको स्वार्थले प्रभावित हुँदैन, मानव अधिकारको पूर्ण कार्यान्वयन गर्नु आजको अपरिहार्य आवश्यकता हो, प्रचण्ड। ओली लेखक पक्राउ, बयानमा नआउने ओलीको अडान, प्रहरी परिचालन गर्ने आयोगको तयारी। नाबालिका बलात्कारको अभियोगमा नेकपा एमालेका नेता पक्राउ, बयानमा नआउने ओलीको अडानले प्रहरीले पक्राउ गर्न प्रहरी परिचालन गर्ने तयारीमा बयान दिन नआए केपी ओली पक्राउ पर्ने पक्का। रवि लामिछाने भेट्न राप्रपाका नेता ज्ञानेन्द्र शाही पुगे कारागारमा। रासपासँग थप एकता वार्ता नगर्ने उज्यालो नेपालको निष्कर्ष, राजनीतिक बेइमानी गरेको आरोप। र एमाले अध्यक्ष ओलीसँग भिन्न कांग्रेसका 6 आकांक्षी तयार। विश्वप्रकाश शर्मा एकल सिफारिस। छिमेकीबाटै बलात्कार पछि अंशुको हत्या, पक्राउ पर्ने डरले बालिका खोजीमा आफै लागेका थिए ती व्यक्ति। दर्शकबिन अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दाको भोलि बिहिबार पेशी चढेको जनाइएको छ। रवि लामिछानेको मुद्दाको भोलि फैसला हुन सक्ने र रवि लामिछाने छुट्न सक्ने सम्भावना भएको रासपाका नेताहरूले बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भेट्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरू पनि कारागारमा पुगेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विगत एक वर्षदेखि कारागारमा रहेका छन्। अहिले नखो कारागारमा रहेका रवि लामिछानेलाई भेट्नेहरूको घुइँचो लाग्ने गरेको छ। निर्वाचन अगाडि रवि लामिछाने नछुटे देशैभरिबाट आन्दोलन चर्काउने चेतावनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्ताले दिइराखेका छन्। अहिले नागरिक सरकार भएको बेला रवि लामिछानेको मुद्दाको फेरिबाट छानबिन हुनुपर्ने र रवि लामिछाने माथि लगाइएका झुटा मुद्दाहरू खारेज हुनुपर्ने माग उनीहरूले जोरदार रूपमा उठाइराखेका छन्। उता जनकपुर धाममा नाबालिका बलात्कारको अभियोगमा प्रहरीले नेकपा एमालेका नेता शिवशंकर शाह हिरालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार शाहलाई भारतको बिहार राज्यको सीतामढी जिल्लाबाट पक्राउ गरेर मंगलबार राति धनुषा ल्याएको जनाएको छ। प्रहरीका अनुसार पीडित पक्षको उजुरीका आधारमा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको जानकारी पाउन साथ शाह भारततर्फ फरार भएका थिए। फरारपछि प्रहरीले निगरानी बढाउँदै भारतीय काउन्टर पार्टसँग संयमन गरी सीतामढीबाट उनलाई नियन्त्रणमा लिएको छ। यसैगरी नाबालिकाको मामा सञ्जय महासेठलाई पनि प्रहरीले जनकपुर धामबाट पक्राउ गरेको छ। धनुषाका प्रवक्ता तथा प्रहरी नायक उपरीक्षक गणेश बहादुर बमका अनुसार महासेठले घटनालाई कानुनी दायरामा नलगी मिलाउने प्रयास गरेको र पीडित पक्षबाटै रकम समेत लिएको आरोप लागेको छ। प्रहरीका अनुसार गत कार्तिक 22 गते जानकी चोक स्थित एक होटलमा 13 वर्ष 4 महिनाकी बालिकालाई 2 दिनसम्म बन्धक बनाएर बलात्कार गरेको आरोप लागेको छ। सो घटनामा संलग्न अभियोगमा जनकपुर धाम उपमहानगरपालिका 10 का स्वर्गीय किशोरीलाल शाहका छोरा मनोज कुमार शाहलाई यस अघि नै काठमाडौँबाट पक्राउ गरी धनुषा ल्याइसकिएको छ। मनोज शाहको बयानका आधारमा हिरा शाहसहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको थियो, जसमा 2 जना अझै फरार रहेका छन्। हिरा शाह गत स्थानीय तह निर्वाचनमा नेकपा एमाले निकट टिकटबाट मेयरको उम्मेद्वार बनेका थिए। उनी जनकपुरधाम उद्योग वाणिज्य संघको अध्यक्ष तथा मधेस प्रदेश उद्योग वाणिज्य संघको संस्थापन अध्यक्ष समेत हुन्। एमालेको आसन्न 11औं महाधिवेशनका लागि उनी धनुषा निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि छनौट भएका थिए। प्रहरीका प्रमुख एसपी रुकम बहादुर कुँवरको नेतृत्वमा अनुसन्धान अगाडि बढाइएको छ। केही राजनीतिक दबाव आए पनि प्रहरीले जघन्य अपराधमा संलग्न सबैलाई कानुनी दायरामा ल्याउने स्पष्ट पारेका छन्। उता नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले पार्टीको 15औं महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत पार्टी सभापतिका लागि उम्मेदवारी दिने घोषणा गरेका छन्। साथीहरूको जिज्ञासा, मेरो धारणा नेपाली कांग्रेसको 15औं महाधिवेशनमा सभापति पदप्रति मेरो आकांक्षा स्पष्ट छ, दृष्टिकोण पनि उति नै निर्धारित नेता भण्डारी लेखेका छन्। नेपाली कांग्रेसको 15औं महाधिवेशनमा सभापति पदप्रति मेरो आकांक्षा स्पष्ट छ, दृष्टिकोण पनि उति नै निर्धारित छ, तर देश र जनता प्रजातन्त्रको हित र संगठनको आवश्यकता जहाँ उभिन्छ त्यही अनुसार 0 देखि 100 सम्म जसरी आवश्यकता पर्छ त्यसरी रूपले अगाडि बढ्न तयार छु। साथीहरूको सुझाव, समयको माग र राजनीतिक बजारलाई सम्मान गर्दै कदम चाल्न पर्दछ उनले लेखेका छन्।
अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले लोकतन्त्रको आत्मा स्वच्छ र निष्पक्ष निर्वाचन भएको बताएका छन्। 77औं राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले नागरिकले भय प्रलोभन वा दबाब बिना आफ्नो प्रतिनिधि छान्ने वातावरण सुनिश्चित गर्नु राज्यको मौलिक दायित्व भएको बताइन्। फागुन 21 गतेको निर्वाचनलाई मिथ्यावती, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागिरहेको प्रधानमन्त्री कार्कीको दावी रहेको छ। समयमै निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई सहयोग गर्न आह्वान गरिन्। निर्वाचनमा खटिने सुरक्षा निकाय कर्मचारी उच्च मनोबलका साथ काम गर्ने वातावरण सरकारले मिलाउने बताइन्। सम्पूर्ण बालिक नेपालीको मताधिकारलाई सुनिश्चित गर्दै सबै राजनीतिक दललाई निर्बाध रूपमा भाग लिन उनले आग्रह गरिन्। निर्वाचन लोकतान्त्रिक अनुष्ठान भएकाले यसलाई सफल पारी मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्न समेत उनले अनुरोध गरेका छन्। मानव अधिकारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार भएको उनले बताउँदै भ्रष्टाचार आर्थिक अनियमितता मात्रै नभई विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने गम्भीर मानव अधिकार उल्लङ्घन भएको बताइन्। सरकारले भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्ने वचनबद्धता व्यक्त गरेको उनले बताइन्। पारदर्शिता र जवाबदेहिताको वातावरण बिना मानव अधिकार सुरक्षित रहन नसक्ने भन्दै यस दिशामा सरकार दृढतापूर्वक अगाडि बढिरहेको दावी गरेका छन्। प्रधानमन्त्री कार्कीले नयाँ पुस्ता जेनजीले मानव अधिकारलाई कानुनी ग्रन्थमा सीमित नराखेर व्यावहारिक नतिजासँग जोडेर हेर्ने गरेको बताएका छन्। सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म मार्फत उनीहरूले गरिरहेको खबरदारी लोकतन्त्रको सुन्दर प्रष्टीकरण भएको बताएका छन्। सरकार युवाहरूको डिजिटल अधिकार, गोपनीयताको अधिकार, नवप्रवर्तन र सृजनात्मक क्षमतालाई नीति निर्माण र कार्यान्वयनमा समाहित गर्न दृढताका साथ अगाडि बढ्ने बताएका छन्। उता सुशासनको माग राख्दै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले सुशासनको पक्षमा जस्तोसुकै कदम चाल्न दावी गरिरहेको छ। भ्रष्टाचार न्यूनीकरण सबैको प्रतिबद्धता देखाउने तर ठोस कदम चाल्न नसक्नाले बढेको कुशासनको कडी अन्तरिम सरकारले चुनाउने काम गर्ने बताएको छ। भदौ 23 र 24 गते भ्रष्टाचार बढेको भन्दै आन्दोलन चल्यो। त्यो आन्दोलनले सत्तालाई कायापलट गरिदियो। त्यसपछि बनेको अन्तरिम सरकारले गर्ने कार्य सम्पादनको सवालमा विभिन्न प्रश्नहरू रहेका छन्। यद्यपि सरकारले नागरिकको अपेक्षालाई भने सिरोपर गर्ने भनिरहेको छ। धम्कीबाट नडराउने भन्दै कारबाहीलाई अघि बढाउने दावी गरिरहेको छ। उच्च स्रोतले सरकारले चाल्ने कदमको सर्वोच्चले समेत अंकुश लगाएको छ भने राजनीतिक दल समेत सरकारलाई असंवैधानिक भन्दै धम्की दिइराखेको छ। यसैको विपरीत प्रधानमन्त्री कार्कीले गरेको अनुमान समेत चलिरहेको छ। सरकारले गरेको यस्तो दावीले नागरिकमा आशा पलाए पनि शंकाहरू भने उब्जिएका छन्। उक्त स्रोतले काठमाडौँको माइती घरमा संयुक्त राष्ट्रसंघीय भ्रष्टाचारको महासन्धि पारित भएको 22औं वर्ष उत्सवको अवसरमा कार्यक्रम गरेर मनाएको छ। देशभर विभिन्न कार्यक्रम गरेर अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवस मनाइए पनि यसले सार्थकता पाउन नसक्दा संकटहरू देखिने गरेका छन्। भ्रष्टाचार विरुद्धको यो दिवस हरेक वर्ष डिसेम्बर 9 मा विश्वभर मनाइने गरिएको छ। नेपालमा सन् 2003 मा पारित उक्त महासन्धिलाई 2011 मा अनुमोदन गरेको थियो, तर नेपालमा बढेको भ्रष्टाचार र कुशासनकै कारणले राजनीतिक स्थिरता देखिन सकेको छैन भने नागरिकमा एक खाले तनाव समेत देखिन्छ। उसो त सुशासन कमजोर भए भ्रष्टाचार मौलाउने विज्ञहरूले समेत भन्ने गरेका छन्। भ्रष्टाचार संस्थागत नै भएको अवस्थामा यसको अन्त्य सहज भने देखिन्न। राजनीतिक दलको नेताहरूले भ्रष्टाचार अन्त्यलाई आफ्नो तरिकाले विश्लेषण भने गरेको देखिएको छ। भ्रष्टाचारको ग्राफ उकालो लागेपछि भएको जेनजी आन्दोलनले पनि केही हदसम्म यसको निराकरणमा सवालहरू गरिरहेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्यका हरेक निकायमा दलित, महिला, जनजाति, मुस्लिम, थारू लगायत समुदायको अर्थपूर्ण सहभागिता बिना समावेशी लोकतन्त्र अधुरो र मानव अधिकारको सार्थक प्रत्याभूति सम्भव नहुने बताएका छन्। बुधबार 77औं विश्व मानव अधिकार दिवसको अवसरमा शुभकामना दिँदै उनले नागरिकले समानतापूर्वक बाँच्न पाउनुका साथै सबै खाले विभेदको अन्त्य र राज्यका हरेक निकायमा अर्थपूर्ण सहभागिता हुनुपर्ने बताएका छन्। शुभकामना सन्देशमा लेखेका छन्, नागरिकले समानतापूर्वक बाँच्न पाउने वातावरण जातीय, लैङ्गिक, क्षेत्रीय, धार्मिक तथा सांस्कृतिक सहितको सबै खाले विभेदको अन्त्य गर्न राज्यको हरेक निकायमा दलित, महिला, जनजाति, मुस्लिम, थारू लगायत समुदायको अर्थपूर्ण सहभागिता बिना समावेशी लोकतन्त्र अधुरो रहन्छ र मानव अधिकारको सार्थक प्रत्याभूति सम्भव हुँदैन। उनले समाजको ठूलो हिस्सा राज्य सत्ताबाटै संरक्षित विभेद र उत्पीडनको शिकार बन्दै गएको बताएका छन्। मानव अधिकारको साँचो अर्थ आत्मसम्मानपूर्ण जीवन बाँच्न पाउने हरेक व्यक्तिको जन्मसिद्ध अधिकारको प्रत्याभूति हो। तर विडम्बना हाम्रो समाज ठूलो हिस्सा दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, थारू, पिछाडिएका तथा सम्पूर्ण उत्पीडित उपेक्षित समुदायको लामो समयदेखि राज्य सत्ताबाट संरक्षित विभेद र उत्पीडनको शिकार बन्दै आएका छन्। उनले भनेका छन्। उनले अधिकारमुखी आन्दोलनको बलमा प्राप्त भएको संविधानको सुरक्षित गरेको अधिकार कागजमा मात्र सीमित भएको बताएका छन्। उनले भने ऐतिहासिक विभेद र उत्पीडनको महान जनयुद्ध, 19 दिने जनआन्दोलन तथा विभिन्न अधिकारमुखी आन्दोलनहरूको बलमा प्राप्त भएको हाम्रो संविधानले यी अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। तर अधिकार कागजमा मात्र सीमित हुनु हुँदैन। ती अधिकारहरूको पूर्ण कार्यान्वयन आजको सबैभन्दा ठूलो चुनौती र दायित्व भएको बताइएको छ। त्यस्तै प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा नेपाली कांग्रेसका उम्मेद्वार सिफारिस गर्ने क्रम सुरु भएको छ। मंगलबार अपराह्नसम्म कांग्रेसको शीर्ष नेताहरू विभिन्न क्षेत्रबाट उम्मेद्वार सिफारिस भएका छन्। कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का सुर्खेत 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारमा सिफारिस भएका छन्। 2079 सालको निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित भएका थिए। त्यस्तै कांग्रेस महामन्त्री गगन थापालाई धनकुटा र रोल्पाबाट उम्मेद्वार सिफारिस गरिएको छ। उनी 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 4बाट निर्वाचित भएका थिए। यसपटक भने धनकुटा र रोल्पाबाट पनि सिफारिस गरिएको छ। अर्का महामन्त्री विश्वप्रकाश शर्मा झापा 1बाट उम्मेद्वार सिफारिस भएका छन्। उनी गत निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित भएका थिए। अर्का प्रभावशाली नेता डाक्टर शेखर कोइराला मोरङ 6बाट उम्मेद्वारमा सिफारिस भएका छन्। गत निर्वाचनमा उनी यही क्षेत्रबाट सांसद निर्वाचित भएका थिए। उनीहरू सबै सर्वसम्मान एकल उम्मेद्वारका सिफारिस भएका हुन्। पूर्व परराष्ट्र मन्त्री एवं कांग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउवा कोइलाली 5बाट उम्मेद्वार सिफारिस भएका छन्। उनीसँगै थप 3 जनाको नाम पनि उम्मेद्वारको सिफारिस गरिएको छ, जसमा नरनारायण शाह, मनु दिल्लीराज पन्त र निप्र ओड रहेका छन्। पूर्व मन्त्री महेश आचार्यले मोरङ 4बाट उम्मेद्वार सिफारिस गरिएको छ। उनीसँगै दिलीप कुमार गक्षेदार, गुरुराज घिमिरे र विनोद बस्नेतको नाम पनि सिफारिस गरेर पठाइएको छ। अर्का पूर्व मन्त्री मिनेन्द्र रिजाल मोरङ 2बाट उम्मेद्वार सिफारिस भएका छन्। उनीसँगै शिवनारायण सिंह र नारायणी पण्डितको नाम पनि प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि पठाइएको छ। त्यस्तै निर्वाचन आयोगले मतदाताको सहजताका लागि देशको विभिन्न मतदान स्थलमा पुनरावलोकन गर्ने भएको छ। आयोगले सूचना मार्फत सहज रूपमा मतदान गर्ने प्रयोजनका लागि मतदान स्थल पुनरावलोकन गर्न लागि आम मतदातालाई आवश्यक जानकारी गराएको उल्लेख गरेको छ। आयोगले पुनरावलोकनको क्रममा कुनै मतदाताको नाम सम्बन्धित मतदान स्थलमा सार्न वा समावेश हुन छुट भएको भए हाल सञ्चालन भइरहेको मतदाता नामावली अद्यावधिक कार्यक्रम मिलाउन भनेको छ। सो कार्यक्रम यही मङ्सिर 26 गतेसम्म चल्नेछ। नामावली रहेको त्रुटि सच्याउने, नाम हटाउने दाबी विरोध गर्ने काम अतिरिक्त एउटै वडाभित्र रहेर कुनै पनि एक मतदान स्थलबाट आफूलाई पाएक पर्ने अर्को मतदान स्थलमा सार्नको लागि निवेदन दिन सक्ने सुविधा रहेको सूचनामा उल्लेख गरिएको छ।